मनकामना सुपरमार्केट जापानको टोकियो स्थित हाचिओजीमा रहेको नेपाली पसल हो। पूर्वी एसियामा पर्ने संसारकै चौथो ठूलो अर्थतन्त्र भएको देश जापानमा नेपाली ढाँचामा यो पसल स्थापना गरिएको छ। यहाँ उपलब्ध वस्तु तथा सामग्रीले जापानमा बसोबास गर्ने नेपालीहरूलाई नेपालकै जीवनशैली र झल्को महसुस गराउँदछ। 2 लाख भन्दा बढी नेपालीहरूको बसोबास रहेको जापानमा नेपालीहरूलाई नै लक्षित गरेर स्थापना गरिएका नेपाली पसलहरूमध्ये एक हो मनकामना सुपरमार्केट। यो पसल हाचिओजी रेलवे स्टेसनबाट नजिकैको दूरीमा रहेको छ। स्टेसनबाट करिब 2 मिनेटमै पुग्न सकिने यो पसल नेपालीहरूमाझ त परिचित छँदैछ, विदेशीहरूमा पनि उत्तिकै लोकप्रिय रहेको छ। यहाँ नेपालमा उत्पादित खाद्य तथा दैनिक उपभोग्य सामग्रीहरू पाइन्छ। त्यसको अलावा Indian, Pakistan, Bangladesh, Sri Lanka, Vietnam, Thailand, Japan लगायत विभिन्न देशका सामग्रीहरू पाइन्छ।
हो, यो अम्बिकाको इन्डिया गेटहरू, यी चामलहरू सबै इन्डियन चामल हो।
चामलहरू सब इन्डियन भयो है।
हजुर। अब यो जस्मिन थाइल्यान्डको हो।
जस्मिन चाहिँ थाइल्यान्डको।
हजुर, यो भियतनामी चामल आउँछ, जापानिज चामल यो भयो होइन।
हजुर हजुर।
पाकिस्तानतिरको चामल नै आउँछ, यिनीहरू सबै पाकिस्तानको हो।
नेपालको चाहिँ चामल आउँछ कि आउँदैन?
नेपालको नि छ नि, एकदम जुम्लाको मार्सी चामल। ल हेर्नु।
है, जुम्लाको है, मार्सी चामल पनि पाउँदो रहेछ नि त।
हजुर, पाउँछ पाउँछ।
अनि अरू के छ बङ्गलादेशहरूको, अरू के के सामानहरू छ विदेशको अलिकति
बङ्गलादेशहरूको नि छ, भुजाहरू छ, मसलाहरू छ।
देखाउनुहोस् त।
अन्त यो भुजाहरू बङ्गलादेशको हो।
ए यो चाहिँ देखाउनु त, अलिकति निकाल्नुहोस् त।
ल हेर्नु।
हो, यो भुजाहरू बङ्गलादेशबाट आयो है।
हजुर,
अनि अरू
अब मसलाहरू नि छ। अब यो मसलाहरू बङ्गलादेशकै हो, श्रीलङ्काको मान्छेहरूले युज गर्छन् यो चाहिँ।
सब बङ्गालीहरू है। यो भयो है,
हजुर, यो अब कोकोनट फाइनहरू।
यो पनि श्रीलङ्काको। जस्तै यो मासुहरू छ नि, मासुजन्य वस्तुहरू यहाँ, यो चाहिँ के छ, यो कहाँ कहाँबाट आउँछ नि यिनीहरू?
हजुर, यो पनिर मासु कुरा गर्नुभयो है।
भन्नुहोस् त, योहरू कहाँ कहाँबाट आउँछ?
ए, यो पनिर चाहिँ यो क्यानाडाको हो, क्यानाडाबाट आउँछ। नानक पनिर एकदमै मिठो छ, एकदमै राम्रो छ।
हजुर। अनि अरू अरू भन्नुहोस् त, यहाँ भएको सामानहरू, यहाँ भएको सामानहरू कहाँ कहाँबाट आएको सबै भन्नुहोस् त मलाई।
अब रोटीहरू इन्डियनहरू, अब पन्जाबीहरू, अब क्यानाडा, इन्डिया, हजुरको बङ्गलादेशबाट आएको यो पन्जाबी हो।
यो रोटीहरू के के हो, नाम पनि भन्नुहोस् न। ठिक छ ठिक छ।
यो रोटी चपातीहरू पन्जाबी समोसाहरू छ।
अनि अरू चाहिँ यहाँ पनि रहेछ नि त, यो के हो यो?
अब यो स्विटहरू, यो यिनीहरू चाहिँ इन्डियन हो, इन्डियाबाट आएको हो।
हजुर हजुर, सब है। अनि यहाँहरू छ नि खुर्सानीहरू
यो खुर्सानीहरू थाइल्यान्डबाट आएको।
थाइल्यान्डबाट आउँछ है यस्तो, यो खुर्सानी यो है।
हजुर, एकदम पिरो छ यो।
अनि हजुर यो मासुहरू चाहिँ कहाँबाट आउँछ नेपालमा
मासुहरू त अस्ट्रेलियाबाटै आउँछ।
हो है?
हजुर,
यो
अस्ट्रेलियाबाटै हामीले पनि सप्लायर्सहरूसँग किन्ने हो।
खसी छ नि, यो खसी, यो खसी होइन त, देखाउनुहोस् त मलाई। यो खसी, यो खसीहरूको सबै आइटम पाउने रहेछ होइन, बोनलेस, बोन भएको नभएको है।
हजुर, अब बोन भएको, बोन नभएको, बोनलेस। हजुर, बफेलो मिट पनि पाउँछ।
योहरू सबै यो कहाँबाट आएको यो मटनहरू? अस्ट्रेलिया।
यो चाहिँ यसको प्रोडक्ट चाहिँ यो अस्ट्रेलिया हो।
अनि यो बफहरू पनि रहेछ है।
यो बफ पनि छ।
यो बफहरू एकचोटि झिकाउँ त।
यो धेरै लामो समय जापानमा आएको थिएन, अहिले बल्ल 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 अहिले भर्खर भर्खर आउनु थाल्यो।
बफहरू है, बफ पनि खान पाइने भयो यहाँ, खानेहरूले होइन।
हजुर हजुर, हो, मोमो छ, मिठो छ।
यो सहित हुने रहेछ है।
हजुर,
ठिकै। ए यो गजब रहेछ नि त, यो ससेजहरू है सबै।
यहाँ अचार पनि छ भित्र, भित्र अचार पनि छ।
अनि यता आउनुहोस् त हजुर। यो के भन्नुभयो, यो चिकनहरू है।
यिनीहरू हजुर चिकनहरू यता पनि छ, कट चिकनहरू, होल चिकन।
बिहान 9 बजेबाट बेलुका 10 बजेसम्म खुल्ने यो पसलमा गुणस्तरीय सामग्री होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ।
पहिला हामी आउने बेलामा अब अहिलेको जस्तै छ्यापछ्याप्ती व्यापार व्यवसाय नेपालीहरूको बिजनेसहरू त्यति बेला कमै थियो, एकदमै गाह्रो थियो त्यति बेला। किन्न जानु भने कहाँ किन्ने होला, यस्तो हाम्रो नेपालमा पाउने यस्तो खानेकुरा पाउन पाए नि हुन्थ्यो नि, एकदम त्यस्तो हुन्थ्यो कि।
है।
अहिले त जे खान मन लागे पनि हाम्रो पसलमा जुन टेस्टको खान मन लागे पनि नेपाल आफ्नो देशलाई नै खानेकुरा एकदम मिस गरिरहनु पर्ने चाहिँ छैन अहिले चाहिँ। अहिलेको सिचुएसनमा अहिलेको नयाँ भाइ बहिनीहरू स्टुडेन्टहरू होइन, अब सकेसम्म आफ्नै नेपाली टिपिकल टेस्टको नै खानेकुराहरू चाहिँ दिन सक्यो भने चाहिँ अझै कस्टमर बढ्ने जस्तो लाग्छ मलाई।
हजुर
फेरि नेपालीलाई मात्रै टार्गेट त्यो हो, फेरि नेपालीलाई मात्रै टार्गेट होइन हाम्रो चाहिँ। अब फेरि अब इन्डियनले इन्डियनकै टेस्टको खोज्छ, बङ्गलादेशको मान्छेले बङ्गलादेशकै टेस्ट खोज्छ, श्रीलङ्काको मान्छेले श्रीलङ्काकै टेस्ट खोज्छ।
हजुर।
त्यो जो कस्टमरले जुन टेस्टको खान चाह्यो त्यही अनुसारको पुर्याउने नै हाम्रो मलाई चाहिँ खुसी लाग्छ है। प्राय अब एसियन कन्ट्रीहरूले अब त्यो पकाउने तरिका फरक होला, तर मेटेरियल चाहिँ लगभग यही नै हो जस्तो लाग्छ मलाई।
भन्नाले के के लान्छन् बढी व्यापार हुने के के हो यहाँ खासमा?
अब बासमती चामलहरू हरेक कन्ट्रीको मान्छेले लान्छ है, त्यही मासुहरू, अब दाल, गेडागुडी, मसला, त्यो नेसेसरी त्यो पकाउने तरिका फरक होला, तर यसो मैले सोच्दाखेरि यो चाहिने कुरा चाहिँ सबैलाई एउटै हो जस्तो लाग्छ है मलाई चाहिँ। होम डेलिभरी गरिन्छ हाम्रो यहीँबाट। अब यो पसलको सामान मात्रै नभएर यहीँबाट हाम्रो फुदोसानको पनि हाम्रो आफ्नै लाइसेन्स छ, फुदोसानको काम पनि गरिन्छ। रियल इस्टेट भनेको हो, यो सुरु सुरुमा आउने भाइ बहिनीहरूलाई थाहा नहुन सक्ला।
त्यो भनेको चाहिँ के हो अलिकति भनिदिनुहोस् त। फुदोसान, जापानिज भाषामा फुदोसान
रियल इस्टेट हो, यसले चाहिँ कोठाहरू रुमहरू खोज्ने काम गरिन्छ, अरू रेमिटेन्सको काम पनि हुन्छ। अब यसो मैले काम नपाउने भाइ बहिनीहरूलाई कामको सकाइ पनि गरिदिन्छु। यसो कतै बुझ्यो भने काम नपाएको भाइ बहिनीहरूलाई, मेरो आफ्नो हाकिम त होइन, तर यसो हेल्प चाहिँ मैले सकेको हेल्प गर्छु।
नेपालीलाई माया लाग्छ नि है,
हजुर हजुर, भर्खर आएको केही थाहा छैन, कहाँ थाहा छैन, यसो कतै भ्याकेन्सी खुलिरह नि ल ए यो ठाउँमा चाहिँ भ्याकेन्सी खुले है, यसरी जाँदा चाहिँ हुन्छ भनेर यसो एउटा वे चाहिँ देखाइदिन्छु मैले।
राम्रो हुन्छ। यो चाहिँ हाचियोजी स्टेसन हो, यो टोकियोको हाचियोजी स्टेसन। यहाँ हामी हाचियोजी स्टेसन भनेर देख्न सक्छौँ। यहाँ अङ्ग्रेजी र जापानिज अक्षरमा दुवैमा लेखेको छ। त्यही भएर अब हाचियोजी स्टेसनबाट हामी चाहिँ यो भनौँ न यो नर्थ एक्जिट होइन कि हामी चाहिँ यो साउथ एक्जिटतर्फ जान्छौँ है। यो हामी नर्थ एक्जिट होइन कि अब हामी ठ्याक्कै यता साउथ एक्जिटमा जान्छौँ है। यो हाचियोजी स्टेसनबाट चाहिँ मनकामना सुपरमार्केट पुग्नलाई चाहिँ लगभग 2 मिनट लाग्छ हामीलाई है। हामीले यहाँ बिग क्यामेरा पनि देख्छौँ यहाँनिर बायाँपट्टि है। भनेपछि यहाँबाट यता हेर्छौँ हामी, यहाँबाट पनि देखिन्छ हाचियोजीको चाहिँ एकीबाट। यहाँ पर छ यो पसल, यहाँ पर देख्छौँ हामी यहाँ है यहाँनिर। तर हामी यताबाट जाँदैनौँ होइन, अब यहाँ जाने ठाउँ छ, अब हामी जाने ठाउँ छ, यताबाट जान्छौँ। एकदम निकै रमाइलो ठाउँ छ होइन। यहाँ धेरै ठुल्ठुला भवनहरू पनि छ। यो जिआर स्टेसन, इयोनको भवन पनि रहेछ होइन, जेकम महल, हाचियोजी, यस्तो धेरै छ। अब हामी यहाँबाट चाहिँ तलतिर झर्छौँ है, सर्र लाएर यहाँबाट तल झर्छौँ। मान्छेहरूको छलफल धेरै नै छ यहाँ है। यहाँ झरेर चाहिँ हामी यसरी झर्छौँ। यहाँबाट आउनै लाग्यो है, धेरै छैन, यहाँ चोकमै छ यो पसल, यो मनकामना सुपरमार्केट, जहाँ नेपाली खाद्यान्न दैनिक उपभोग्य सामग्रीहरू एकदम पाउँछौँ हामीले त्यहाँनिर होइन। जस्तै त्यहाँबाट यहाँनिर चाहिँ यता जाने, यो यहाँबाट चाहिँ क्रस गर्नुपर्ने हुन्छ, जेब्रा क्रसिङ, यो साइडको जेब्रा क्रसिङ क्रस गर्नुपर्ने हुन्छ।
यो फ्यामिली मार्टलाई चाहिँ दायाँ पारेर अगाडि बढ्छौँ, फेरि यसरी अगाडि बढ्छौँ है। र त्यो फ्यामिली मार्टपछि यहाँ एउटा जापानिज होटल छ होइन, जापानिज परिकारहरू पाउने। त्यसको ठिक अगाडि चाहिँ मनकामना हलाल फुड अर्थात् मनकामना सुपरमार्केट छ है यहाँनिर चाहिँ। ल ल,
विश्वासिलो र भरपर्दो सेवाकै कारण जापानमा लोकप्रिय यो पसलबाट होम डेलिभरीको सुविधा गर्नुका साथै अनलाइनबाट समेत डेलिभरीको सुविधा रहेको छ।